ओके, अब दसैँ सुरु भइसक्यो। आज के भन्छ यो तेस्रो दिन हो क्या सायद, नवदुर्गा के भन्छ होइन, त्यसको तेस्रो दिन। अब घटस्थापनापछि तेस्रो दिन आज भइसक्यो।
घटस्थापनापछि।
अब फुलपाती आउँदैछ दाइ, फुलपातीमा त भिडन्त हुँदैछ। हामी एकछिनमा अब छक्का पन्जाबाट लिएर आएपछि त्यो कुरा गरौँला। दाइको चाहिँ के छ दसैँ प्लान यसपालि?
दसैँ मलाई एकदमै रमाइलो लाग्ने चाडहरू दसैँ तिहार होइन, एकदमै मनपर्छ मलाई होइन। दसैँ राम्रै भइरहेछ। झन् अझ यही दसैँको बेलामा मेरो जन्मदिन पनि पर्छ। अस्ति असोज 17 गते मेरो जन्मदिन थियो।
हजुर।
अनि त्यसपछि फेरि हाम्रो नातिनी सलन बस्नेत, करिश्मा केसी बस्नेतको छोरी सान्विका बस्नेतको भात खुवाई पास्नी भन्छ नि, त्यो पनि थियो हिजो अस्ति। एकदम दसैँ रमाइलो तालले बितिरहेछ र आज झन् रमाइलो भयो। आज म एउटा नयाँ नेपाली फिल्म हेरेर आएँ, बेहुली फ्रम मेघौली।
ए हजुर हजुर। सो दाइको बर्थडे असोज 17 गते, 17 गतेबाटै चलेको फिल्म बेहुली फ्रम मेघौली होइन, भनेपछि बर्थडेको दिन दाइको स्पेसल भयो त्यसो भए।
17 गते एउटा मलाई 17 गते नै हेर्न मन थियो। म प्रायः जसो नेपाली फिल्म चलेकै दिन हेर्ने मान्छे हो क्या। म प्रिमियर सिमियरमा हतपत जाँदिनँ होइन, तर नेपाली फिल्म जुनसुकै चले पनि म चलेकै दिन हेर्ने मान्छे। तर योपालि चाहिँ होइन जन्मदिन भएर म विभिन्न ठाउँमा जानुपर्ने थियो होइन, म वृद्धाश्रम पुग्नु पर्ने थियो, अनाथ आश्रम पुग्नु पर्ने थियो होइन, साथीभाइहरूको विभिन्न ग्यादरिङ थियो, त्यो कारणले हेर्न पाएको थिइनँ बेहुली फ्रम मेघौली। अनि आज ठ्याक्क फ्री भएको थिएँ, चट्ट गएर बेहुली फ्रम मेघौली हेरेँ। फिल्मको हिसाबले पनि दसैँ मेरो रमाइलो भइरहेछ, घरमा नै रमाइलो भइरहेछ। दसैँ भनेपछि हाम्रो घरमा अझ झन् रमाइलो हुन्छ होइन। र फिल्म हेर्दा पनि आज मलाई बेहुली फ्रम मेघौली हेर्दाखेरि एकदमै रमाइलो लाग्यो मलाई।
के मन पर्यो फिल्म? अहिले फिल्मको एकदम राम्रो चर्चा पनि भएछ होइन, दर्शकहरूले रुचाएका पनि छन्, क्लाइमेक्सलाई त झन् दर्शकले यस्तो रुचाएका छन् होइन, दाइलाई चाहिँ कस्तो लाग्यो?
छ मलाई एकदमै राम्रो लाग्यो। आज म फिल्म हेर्न गएँ, मलाई आज शनिबार भन्ने बिर्सेछु कि, किन शनिबार त एकदम प्याक हुन्छ नि त मान्छेहरू, ला शनिबार पो हो क्या के होला भन्ने उ भइरहेको, तर जे पर्ला पर्ला भनेर गइदिएँ कि म।
ए
किन म फेरि मास्क लाए पनि क्याप लाए पनि चिनिहाल्छ कि मलाई के हो के हो है,
दाइ डेली आउनुहुन्छ होइन, जताततै त्यही भएर होला।
आँखादेखि चिन्छ कि मान्छेहरूले, त्यसपछि चिन्यो मान्छेहरूले होइन, ओ जयदा पनि आउनुभयो भने सबै दर्शक बसेर हेरेँ होइन। म चाहिँ त्यो फिल्म हेरेर मलाई के मन पऱ्यो भन्दा पनि मलाई एक नम्बरमा भन्नुपर्दाखेरि स्वस्तिमा खड्का एकदमै यस्तो राम्रो काम गरेको छ होइन।
है
र यसो कथा पटकथा संवाद नै राम्रो लाग्यो होइन। निश्चल बसेर पनि काम राम्रो छ। अर्को त दुईजना केटा नि हुँदा उहाँको नाम चाहिँ मैले बिर्सेँ होइन।
छन्।
सबैको काम राम्रो छ। अहिले तिमीले क्लाइमेक्स भन्यो नि, क्लाइमेक्स त बवाल लाग्यो क्या।
है
स्वस्तिमा खड्काले त्यो प्रिमियरमा त्यो ट्र्याक्टर चलाएर आएको थियो नि, किन ट्र्याक्टर चलाएर आउँछ भन्ने सोचेको थिएन, फिल्ममै त्यो सिन रहेछ। क्लाइमेक्समा त फाँड्थ्यो नि यार, जोत्थ्यो,
दाइ त अब स्टोरी त यहाँ सबै खुलाउनु त मिल्दैन होइन।
मजा लाग्यो। खुलाउनु मिल्दैन, तर क्लाइमेक्समा अलिकति जे ट्र्याक्टर चलाएको उनीहरूले फोटोमै राखेको छ नि त प्रोड्युसर डाइरेक्टरहरूले होइन।
हो।
एकदमै मजा आयो क्लाइमेक्समा, जुन त्यो बिहे मण्डपमा पुरा नजाउँ होला है, तर मजा छ। स्वस्तिमा खड्का यत्तिकै नम्बर 1 हिरोइन भएको होइन रहेछ क्या।
दाइ अहिले जस्तो स्वस्तिमालाई सबले नम्बर 1 हिरोइन भन्छन् होइन, तपाईँलाई के भन्नुहुन्छ यो?
हो नै हो नै, नम्बर 1 नै हो, साँच्ची नै हो। किनभने अरू पनि छन् त होइन, राम्रा नायिकाहरू अरू पनि छन्, तर कन्टिन्युसली होइन एकदम सफल फिल्म दिनेमा स्वस्तिमा खड्का पनि पर्छ क्या। मलाई चाहिँ एकदमै एकदमै राम्रो लाग्यो उसको काम। योभन्दा अगाडिको फिल्महरू पनि एकदम राम्रो लाग्थ्यो। बेहुली फ्रम मेघौलीमा पनि एकदमै क्या त्यो जुन भूमिका स्वस्तिमाजीले गर्नुभएको छ मलाई चाहिँ एकदमै मजा लाग्यो।
जस्तो यो फिल्ममा त धेरैले के भन्दाखेरि जस्तो निश्चल बस्नेत स्वस्तिमा खड्का अब जोडी पनि छन् फिल्ममा होइन।
अलिअलि मलाई त यिनीहरूको रियल स्टोरी हो जस्तो पनि लाग्यो, किनभने पहिला निश्चल पनि अस्ट्रेलिया बसेको हो नि त,
हो।
फेरि स्टोरी खोल्ला होइन नभन्नु अहिले होइन, अझ अरू
अनि त्यस्तै अनि जस्तो मैले भन्दै थिएँ स्वस्तिमा खड्काको जस्तो पछिल्लो फिल्म दिमाग खराब पनि अब हिट भयो, त्योभन्दा अगाडि भस्मेडन पनि अब हिट नै भन्नुपर्छ होइन, हिट भएको फिल्म भयो।
सुपर हिट नि,
लगातार फिल्म हिट भइरहेको छ। जस्तो यतातिर अब अरू हिरोइनहरूको त्यस्तो अलि देखिँदैन, मिरुना मगरको अलिअलि छ होइन। अब मिरुना मगर र स्वस्तिमामा चाहिँ दाइ को नम्बर 1 अब दाइले भन्नु पर्यो?
दुइटै राम्रो छ, दुइटै राम्रो छ होइन। तर अहिले म भर्खर किन मेरो दिमागमा ह्याङओभरै बेहुली फ्रम मेघौलीको छ होइन, म स्वस्तिमा खड्कै भन्छु। म अब एउटा चिज मलाई भन्न मन लाग्यो होइन, फुलपातीको दिनमा 3टा फिल्म आउँदैछ नि, छक्का पन्जा 5, 12 गाउँ, ज्वाइँ साब, 3टा होइन अब 4वटा हुने हो।
चारवटा आउनुभयो त्यसो
किनभने बेहुली फ्रम मेघौली होइन, आज पनि म हेर्न गएँ आज तेस्रो दिन होइन, किन बिहिबार रिलिज भयो, तेस्रो दिनमा पनि मारा मार छ जताततै।
हो। हो हो
त्यो भनेपछि होइन यो फिल्म एक हप्तामा उत्रिने फिल्म त लागेन मलाई अब, किन दर्शकहरूले माया गरिरहनु भएको छ। अब फुलपातीमा यो दसैँमा 3टा फिल्म होइन 4वटा फिल्म हुने भयो, नेपाली मात्रै।
चारवटा नेपाली।
अब हिन्दी त साउथ इन्डियन फिल्म पनि आउँदैछ, हलिउडको फिल्म पनि आउँदैछ होइन।
अब 7-8वटा फिल्म हुने भयो यार, छानी छानी हेरेको हुन्छ अब दसैँमा।
उके स्वस्तिमाकै कुरा गरौँ न, जस्तो स्वस्तिमा यो फिल्ममा निश्चल बस्ने स्वस्तिमा अब योभन्दा अगाडि पनि घामर्स रे अनि लगायत केही फिल्महरूमा देखेका छन् होइन, दिमाग खराबमा 2 रुपियाँ गीतमा नाचेका छन्।
2 रुपियाँ अहिलेसम्म सबैभन्दा भ्युज बढी जाने गीत त्यही फिल्मको त हो नि, कुटुम्बा कुटु सुपारी दाना कुटुम्बा कुटु।
2 रुपियाँ कति 200 मिलियन कटेका त्यसको त होइन।
त्यो त नेपालमा जति जनसङ्ख्या छ त्योभन्दा कैयौँ गुणा बढी के।
अनि दाइ
एउटा कुरो म भनिहाल्छु सम्झेर, दिमाग खराबको कुरा आयो नि, दिमाग खराबको कुरा आउँदाखेरि म एउटा भन्नै मन लागेको कुरा चाहिँ के भने होइन, दिमाग खराबले एउटा ऐतिहासिक काम पनि गरेको थियो कि हलमा 50%, किनभने पहिलो हप्तामा 50%, सेकेन्ड हप्तामा 40 कि 45, त्यसपछि घट्दै घट्दै 30, 35सम्म पुऱ्याउँथ्यो नि हलवालाले।
हो 50%
तर निश्चल बस्नेत र दिमाग खराब युनिटको हाम्रो रौनक विक्रम कँडेल उहाँहरूले होइन जुन एउटा अडान लिनुभयो नि दिमाग खराबमा,
हो हो हो।
यदि 50-50% फिल्मवालाले पाउँदैन भने हामी फिल्म निकाल्छौँ भनेर जुन दिमाग खराबले एउटा अडान लिनुभएको थियो रौनक विक्रम कँडेल र निश्चल बस्नेतले होइन, उहाँहरूलाई त एकदम होइन दुवैजनालाई सल्युट छ। अनि के छ
दाइ यो निश्चल बस्नेतको त्यति बेला दिमाग खराब कुरा आइहाल्यो होइन, त्यति बेला टाइगर 3 चलेको थियो सलमान खानको, टाइगर 3लाई नेपालमा फ्लप बनाइदिएको हो नि दिमाग खराबले, र अहिले फेरि हलिउड फिल्म जोकर 2 चलिरह, जोकरलाई फ्लप बनाइदिएको छ।
अनि
के छ निश्चल बस्नेतमा जादु दाइ त्यस्तो?
जोकर पनि आज चलिरहेको थियो होइन, अलिकति यङ मान्छेहरू चाहिँ उता जान खोज्दो रहेछन्। मैले यसो आज हलको अनुभव क्या मेरो, तर नेपाली फिल्मै हेर्छु भनेर जाने मान्छे नै हुँदो रहेछन् क्या। अनि अब निश्चलको बारेमा कुरा गर्नुपर्दा होइन, उसले त एउटा फिल्मको प्याटर्नै बदल्ने मान्छे हो नि त लुटबाट होइन। अब धेरै पछि डाइरेक्सनमा दिमाग खराबमा निश्चल आउँदाखेरि त्यसमा नि एकदमै फाँड्ने होइन, एउटा फिल्म मात्र चलेन कि होइन, एउटा निर्माताहरूको एउटा हक अधिकारलाई समेत होइन एउटा सुनिश्चित गरिदियो कि। निश्चल बस्नेतलाई त एकदम म मान्छु म। स्वस्तिमा खड्का यो फिल्ममा त होइन मेन सेन्टर पोइन्ट भनेकै स्वस्तिमा खड्का हो। अरू कलाकारले सबै राम्रो गर्नुभएको छ, निश्चलको पनि राम्रो छ होइन, तर एकदम दिमागमा अहिलेसम्म छाइरहेको चाहिँ स्वस्तिमा मात्रै छ।
दाइ यो फिल्मबाट चाहिँ धेरैले के भन्दाखेरि स्वस्तिमाले निश्चललाई पनि छायामा पारिदिन् यसपालि भन्ने कुरा आयो।
पार्यो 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 पार्यो।
जस्तो दिमाग खराबमा स्वस्तिमा हिरोइन हुँदा पनि निश्चलको क्यारेक्टर बवाल थियो र निश्चलले छायामा पारे भन्ने थियो, यसपालि स्वस्तिमाले छायामा पारिन् भन्ने कुरा आयो नि त।
बुढासँग बुढीले बदला लिएछ पहिले। दिमाग खराबमा हो, निश्चलको रोल राम्रो थियो होइन, त्यसमा त डाइरेक्टरै ऊ आफै हो, सबै क्याप्टेनै उयो हो होइन।
राम्रो थियो हजुर।
होइन निश्चलको काम पनि राम्रो छ यसमा, जुन भूमिका उसले गरेको छ त्यो पनि राम्रो छ। अब अलिकति भनिदिन्थेँ तर यहाँ भन्न मिल्दैन स्टोरी होइन। त्यो लास्टको क्लाइमेक्स चाहिँ मलाई बवाल लाग्यो, एकदम नसोचेको क्लाइमेक्स थियो कि।
दाइ यो क्लाइम्याक्स राम्रो भयो भने जस्तो कति फिल्महरूको क्लाइम्याक्स बिग्रिरहेको हुन्छ वा सेकेन्ड हाफ बिग्रिरहेको हुन्छ, र कति फिल्मको फर्स्ट हाफ खासै हुँदैन, क्लाइम्याक्स फेरि बवाल हुन्छ क्या।
हो
फेरि क्लाइम्याक्स बवाल भइदियो भने दर्शकहरूलाई मन पर्दो रहेछ।
हो
तपाईँ त यति धेरै फिल्म खेलिसक्नु भएको छ नि। यस
यो जस्तै यो क्लाइमेक्समा पनि जस्तै होइन जो वरिपरि बस्नु भएको थियो मेरो,
हो
यो टाइपको क्लाइमेक्सलाई होइन कोहीले के भन्दो रहेछ कोहीले के भन्दो रहेछ त्यो नि अनुभव भयो क्या मलाई। अब स्टोरी भन्न मिलेन, कोहीले यस्तो भए हुन्थ्यो भनेर भन्दो रहेछ होइन, कोहीले यस्तो भए हुन्थ्यो भनेर भन्दो रहेछ होइन, एउटा विभिन्न त्यो एउटा थाहा पाएँ होइन।
हो हो
तर एज अ होल फिल्म चाहिँ होइन सबैले मन परायो, त्यो चाहिँ मलाई खुसी लाग्यो। किन मलाई नेपाली फिल्म मन पराएको मलाई खुसी लाग्छ क्या। म अघि जुन हलमा म हेर्न गएको थिएँ त्यो के अरे यो हलिउडको फिल्म के अरे जोकर,
जोकर।
लगभग लगभग केही मिनटको फरकमा हामी छुट्याएको थियौँ क्या। अनि त्यहाँ अब यहाँ केही कुरा छ त्यो भन्यो भने यहाँ फेरि मैले गाली खान्छु होइन, त्यहाँ मैले केही चिज भनिदिएको थिएँ कि तिनीहरूलाई, भनेको थिएँ मैले मोबाइल टिभीलाई भ्लग पनि बनाइरहेको थिएँ नि त, भ्लग बनाइरहेको थिएँ।
के भन्नुभयो त भनौँ न।
त्यसपछि मैले भन्थेँ हामी जस्तै यो लिएर बनाएँ नि मैले, हामी जस्तै मेरो पछाडि अरू दर्शकहरू छन्, हामी नेपाली फिल्म बेहुली फ्रम मेघौली हेरेर आइरहेको छौँ, क्यामेरा उल्टाएँ, उहाँहरू विदेशी फिल्म हेरेर आइरहनु भएको छ भने एउटाले अलिकति मलाई के के भन्यो होइन, झन्डै झन्डै हात हाल्ने स्थिति नै भएको थियो।
अलि रफैबाट बोल्यो क्या ए उसले?
मैले त्यो भने उसले के अरे अलिकति त्यो भन्यो, तर होइन त्यसलाई के थाहा फेरि जयकिशन बस्नेत कस्तो मान्छे हो भनेर होइन। सबै कलाकार चुप्पो लाएर बस्दैन के,
हो नि
सहेर बस्दैन, प्रतिकार गर्ने मान्छेमा म पर्छु कि।
हो
अनि त्यसपछि भाँडमा जाओस् यो साला भ्लग भनेर फालेर म नि टन्नै साथीहरूसँग गएको थिएँ होइन, अलिकति उनै भयो। पहिला त्यसले मलाई एक्लै भन्ठानेको थियो होला होइन, अनि यो कलाकार हो यसलाई जे भन्दै नि हुन्छ भन्ने सोच्यो होला। अनि उसले के अरे हाम्रो इच्छा यो ऊ हामी जुन फिल्म मलाई त्यही हेर्छौँ, ओके आफ्नो इच्छा हो, तर मैले त भ्लग बनाएँ, मैले आफूले देखाएपछि त भन्न पाएँ नि त। मैले के भनेको थिएँ भने यहाँ मेरो पछाडि हुनुहुन्छ बेहुली फ्रम मेघौली फिल्म हेरेर आउनुभएका सच्चा नेपाली दर्शकहरू, यो चाहिँ भनेको थिएँ मैले होइन, उतापट्टि फर्काएँ, उहाँहरू विदेशी फिल्म हेरेर आउनुभएका दर्शकहरू भने त्यो देखाउनु पाइँदैन हामीले होइन।
पाइयो पाइयो।
अनि एउटा अलिक छुस्के रहेछ, अलिकति बोल्यो, केही भयो त्यहाँ
दाइ जस्तो अहिले युवा पुस्ताहरू हेर्ने हो भने पनि विदेशी फिल्म हेर्ने जुन एउटा जमात थियो, अहिले नेपाली फिल्मतिर अलिकति त्यो रूपान्तरण भइरहेका छन् कि उनीहरू।
छ
जस्तो अब बेहुली फ्रम मेघौली आज धेरै सो हाउसफुल छ, अस्ति पनि धेरै सो हाउसफुल थियो होइन।
मैगा हलमा फुल ब्याग थियो।
ए
मैले खासै भन्नु पर्दाखेरि होइन, मैले टिकटै नपाएँ होला, तर मलाई चिन्छ नि त, मैले म फिल्म हेर्न आएको छु, हामीलाई 9वटा टिकट लियो भनेर भनेपछि होइन, त्यसपछि मैले हेरेँ।
ए
एउटा नराटी भन्नुपर्दाखेरि हामी होइन त्यो सिँढीमा बसेर हेरेँ। प्रायः म हेर्न गएको फिल्ममा प्रायः त्यस्तै भइरहन्छ कि फेरि मान्छे बढी छ, अब त्यो टिकट सिट नभएपछि के हेर्नु त होइन, ए हामी उभिएर भने हेर्छौँ भनेर भन्यो। लगभग लगभग 15-20 मिनट त हामी उभिएर हेऱ्यौँ र पछि त्यो जुन सिँढी हुन्छ नि, सिँढीमा बस खडा हो भनेर हामी बसेर मजाले हेऱ्यौँ।
भनेपछि दाइ
प्याक छ बेहुली फ्रम मेघौली। त्यही भएर मैले भनेको कि अब दसैँमा फुलपातीमा 3टा फिल्म होइन 4वटा फिल्म हुने भयो, किनभने यो फिल्म हतपत उत्रिँदैन, राम्रो छ। निश्चल बस्नेत स्वस्तिमा खड्काले फाड्ने भयो,
ओके दाइ, जस्तो अब यो फिल्ममा दुईजना डिरेक्टर, त्यो नि नयाँ डिरेक्टर, सबैले तारिफ गरिरहेका छन् उनीहरूको, तपाईँलाई डिरेक्सन कस्तो लाग्यो?
होइन राम्रो काम लाग्यो, एकदम राम्रो काम लाग्यो। किनभने दुईजना डाइरेक्टरले त्यो क्यारेक्टरहरूलाई जुन हिसाबले इस्ट्याब्लिस गर्दै लानु भएको छ नि, र क्लाइमेक्ससम्म पुग्दाखेरि जुन एउटा माहौल बनाइदिनु भयो नि, त्यो एकदमै राम्रो छ।
सो
उहाँहरूको भविष्य एकदमै उज्जवल छ।
धेरैले के पनि भन्यो भने दाइ, जस्तो यो क्लाइमेक्स जुन छ नि, विशेष गरी क्लाइमेक्स धेरैले रुचाएका छन्, यो चाहिँ अब प्रदीप भट्टराईको फिल्महरूमा हुने टाइपको क्लाइमेक्स, दीपक राज गिरीहरूको फिल्महरूमा हुने टाइपको क्लाइमेक्स, त्यो रमाइलो पाराको हुन्छ नि उनीहरूको क्लाइमेक्स।
शत्रु गते, त्यही मैले प्रदीप भट्टराई भन्छ शत्रु गते सम्झेँ कि मैले।
शत्रु गतेको हो, त्यस्तो धेरैले भने, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हो ठिक छ नि, राम्रो दर्शकहरूलाई जे राम्रो लाग्छ त्यही दिने त हो नि डाइरेक्टरले, किनभने दर्शकहरूलाई मन नपर्ने चिज दियो भने त फिल्म फ्लप हुन्छ। उनले जे काम गरिरहेको छ डाइरेक्टरहरूले, मलाई जहाँसम्म लाग्छ लेखक पनि उहाँहरू नै हो लागिरहेको छ मलाई, लेखक निर्देशक उहाँहरू लागिरहेको छ होइन, राम्रो काम गर्नुभएको छ।
उहाँहरू नै हो,
त्यसमा निश्चल बस्नेत जोडिएपछि होइन, उसले पनि त्यहाँ सरसल्लाह दियो होला।
पक्कै
निश्चल बस्नेत भनेको त ब्लकबस्टर के अरे डाइरेक्टर हुनुहुन्छ होइन, उहाँको पनि सल्लाह भयो होला। स्वस्तिमा खड्का पहिलोचोटि प्रड्युसर बनिरहनु भएको छ, उहाँको पनि सल्लाह होला।
हो।
अनि हाम्रो शङ्कर पाण्डे ऊ पनि के अरे निर्माताको रूपमा आउनु भएको रहेछ होइन।
शङ्कर पाण्डे कार्यकारी निर्माता।
शङ्कर पाण्डे मेरो पुरानो मित्र हुनुहुन्छ क्या, स्वस्तिमाजीसँग एकदमै क्लोज हुनुहुन्छ, ऊ तल राखिदिनु। मलाई यो फिल्म एकदम हेर्न मन लागिरहेको कारण चाहिँ शङ्कर पाण्डे निर्माताको रूपमा आइरहेको थियो क्या। शङ्कर पाण्डेसँग मेरो होइन लभ एन्ड हेटको रिलेसन छ क्या, कहिले उसले मलाई पेलिरहेको हुन्छ, कहिले मैले उसलाई पेलिरहेको हुन्छ होइन।
हजुर
कैयौँ हाम्रो रमाइलो घटनाहरू छ होइन। एउटा बजार भन्ने फिल्ममा त हाम्रो झन्डै झन्डै हानाहानै परेको थियो। हाम्रो एनबी महर्जन दाई फाइट डाइरेक्टर, हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाईको पहिलो निर्देशन भएको चलचित्र बजार, अर्जुन कार्की नायक, अहिले हाम्रो विपिन कार्कीको दाई, उहाँले पहिलोचोटि निर्माण गरेको चलचित्र बजार, त्यसमा म पनि एउटा हिरो थिएँ र त्यो अर्जुन लम्साल, अनि त्यसमा प्रोडक्सन हाम्रो शङ्कर पाण्डे नै थियो कि।
बजार अर्जुन कार्की दाइ, अरुणिमा लम्साल हिरोइन होइन दाइ त्यसमा? ए
त्यो फिल्ममा अलिकति मेरो हल्का लफडा नि परेको थियो होइन। शङ्कर पाण्डे एकदम रमाइलो मान्छे के, ऊ छ, ऊ पनि यो फिल्मको निर्माता भनेपछि झन् मलाई हेर्न मन लागिरहेको थियो होइन। आज हेरेँ एकदम आनन्द लाग्यो मलाई चाहिँ।
ए फेरि सानो रोल पनि छ नि शङ्कर पाण्डेको, तपाईँले त्यो ट्रेलरमा पनि देखिन्छ अलिकति, त्यो गजेन्द्रसँग थोरै भए पनि रमाइलो छ नि।
छ छ छ हो होइन। शङ्कर पाण्डे अहिले त होइन ऊ फिल्म लाइनमा लागेको लगभग लगभग 20औँ वर्ष भइसक्यो, तर आजकल आएर यो टिकटक यो रिलले गर्दा ऊ भाइरल भइरहेछ कि इन्टरभ्यू युट्युब। शङ्कर पाण्डेलाई मन पराउने मान्छे थुप्रै छ क्या त्यहाँ।
तपाईँले भर्खरै अहिले यो बजारको कुरा गर्नुभयो नि, त्यति बेला अलि लफडा परेको भनेर, शङ्कर पाण्डेको फेरि विराज भट्टसँग नै लफडा परेको थियो साङ्लोको बेलामा।
मैले भर्खर इन्टरभ्यू हेरेको थिएँ, मैले हिजो कि अस्ति कहिले हेरेको थिएँ होइन। यसो परिरहन्छ फिल्म लाइनमा होइन। त्यो हाम्रो चुल्ली अङ्कलले भन्छ नि, न दुश्मनी पक्का हुन्छ न दोस्ती पक्का हुन्छ भन्छ नि, त्यस्तै हो। तर शङ्कर पाण्डे चाहिँ राम्रो मान्छे।
ओके दाइ, अब अर्जुन
बजार भन्ने फिल्म भन्नुपर्दा होइन एउटा चिज एउटा खुलाइदिइहाल्नु होइन, लुट भन्ने फिल्म थियो नि निश्चल बस्नेतको पहिलो फिल्म, लुट र बजार एकै दिन चल्यो फेरि त्यो बेलामा एकै दिन रिलिज भयो होइन।
अच्छा
2 हप्ता बजार सुपरहिट, तेस्रो हप्तादेखि लुटले यस्तो पिकअप लिँदै कि बजार पत्ता साफ भयो। दुइटै फिल्म हिट हो, बजार पनि हिट, लुट त सुपर डुपर बम्पर हिट, एकै दिन चल्यो त्यो निश्चलको लुट र बजार एकै दिनमा चल्यो कि मलाई अझै पनि याद छ।
दाइ निश्चल बस्नेतले जुन तरिकाले फिल्म बनाइरहेका छन् नि, दिमाग खराब त्यो उनीहरू लुट लुट भइहाल्यो, पलकजनको भर्सेस टुल्के भयो होइन। अब यसमा पनि उनी खेले पनि उनको पनि अब केही त पक्कै पनि हात छ त्यहाँ स्टोरीतिर होइन। अब निश्चल बस्नेतले फेरि डेनी डेन्जरस बनाउँदैछन्, त्यो चाहिँ अलिक एक्सन फिल्म हुन्छ भन्ने कुरा छ दाइ।
हो होइन, निश्चल बस्नेतले जे बनाउँछ राम्रै बनाउँछ जस्तो लाग्छ, किनभने उसले हतपत स्टोरी फाइनल गर्दैन जस्तो लाग्छ कि मलाई। किनभने उसको डाइरेक्सनको हिसाबले करियर हेर्ने भने उसले धेरै थोरै कम कम फिल्म बनाएको छ नि त, उसले एकदमै स्टोरी हेरेर मात्रै बनाउँछ जस्तो लाग्छ। डेनी डेन्जरस चाहिँ मलाई नामै चित्त बुझिरहेको छ क्या, बवाल नाम छ क्या डेनी डेन्जरस। म यो फिल्म पनि अर्को एउटा फाँडो फिल्म आउँछ भन्ने मलाई लागिरहेको छ।
ओके त अन्तिममा अब स्वस्तिमा खड्काकै थोरै कुरा गरेर सकौँ होइन। र स्वस्तिमा खड्कालाई अब अहिले पनि भने नम्बर 1 नायिका अहिलेको होइन।
नम्बर वान हो, नम्बर वान हो।
जस्तो अहिले अरू पनि जस्तो नायिकाहरू छन्, जस्तो पूजा शर्माको हेर्ने लगातार पछिल्ला फिल्महरू फ्लप भइरहेका छन्, अथवा भन्नै पर्ने हुन्छ होइन। रावायण पनि त्यस्तो चलेन, दार्मी पनि चलेन, त्योभन्दा अगाडिका सम्हालिन्छ कहिले पनि, सम्झना बिर्सना अरू के लगातार फ्लप भइरहेका छन्। अब आँचल शर्माले अहिले टनाटन फिल्म पाइरहेकी छिन्, तर उनको पनि पछिल्लो फिल्म बरेन बधु सुपर फ्लप भयो, डिग्री माइला पनि सोचे जस्तो चलेन। भनेपछि आँचल शर्माको पनि अब फिल्म भए पनि के हुने हो थाहा छैन होइन। सो मिरुना मगर अब दयांशमा त चलेकी छन् भनेपछि अब स्वस्तिमालाई अरू कसैले नसक्ने हो दाइ। अब
स्वस्तिमा खड्का चाहिँ होइन, ऊ यतिको चल्नुको कारण के हो भने उसको एउटा फेस जुन छ नि एकदमै क्युट छ पहिलो कुरो होइन। हिरोइनमा चाहिने पहिलो कुरो त सुन्दरता नै हो नि त, त्यसमा एकदम ऊ अब्बल छ। र अझ चाहिने महत्त्वपूर्ण कुरो के हो भने अभिनय, एक्टिङ जुन छ नि, स्वस्तिमाले जुन यो छोटो समयमा उसले अभिनयमा यति खारिँदै गइरहेछ कि ऊ होइन। योभन्दा अगाडिको एउटा फिल्म के थियो मैले हेरेर मैले नाम बिर्सेँ होइन, भन्नु त एउटा चिसो मान्छे नै हो, अर्को एउटा थियो मलाई खुब मन परेको थियो, टेम्पो ड्राइभर बनाएको थियो नि बुलबुल।
चिसो मान्छे त्यो हो बुलबुल।
उसले मान्छे राम्रो पनि र एक्टिङ पनि दामी क्या। अनि स्वस्तिमाको अनुहार फेरि यस्तो छ कि उसलाई होइन गाउँले बनाए नि सुहाउँछ, सहरिया मोडर्न बनाए नि सुहाउँछ होइन। अब उसले कुनै दिन स्वस्तिमाले होइन एक्सन रोल गरे पनि हुन्छ, मान्छे स्लिम ट्रिम छ, एक्सन झन् राम्रो गर्छ जस्तो लाग्छ मलाई होइन।
के त डेनी डेन्जरसमै एक्सनमा आउन सक्छन् कि के भन्न सकिन्छ?
निश्चल बस्नेत स्वस्तिमालाई एक्सन रोलमा ल्यायो हुन्छ। साँच्चै नै मल्टी ट्यालेन्टेड अलराउन्डर एक्ट्रेस भन्छु म स्वस्तिमालाई, एकदमै मनपर्छ। किनभने म नेपाली फिल्ममा मलाई मनपर्ने नायिकाहरूमा म आफूलाई भन्नुपर्छ करिश्मा मानन्धर मलाई पहिलेदेखि मनपर्ने बच्चा बेलादेखि, अनि त्यसपछि जल शाह भन्ने एकदम मन पर्थ्यो। अहिलेकोमा मलाई वर्षा राउत पनि मनपर्छ, उहाँ पनि मलाई फेसहरू क्या एकदम क्युट फेस छ क्या। स्वस्तिमा खड्का एकदमै क्युट क्या, त्यो अगाडि भेटिहाल्यो भने I love you भनिहाल्नु भन्ने टाइपको क्या, तर के गर्नु बुहारी हो होइन, मैले तारिफ गरे पनि नरिसाउनु होला फेरि।
रिसाउनु
एकदमै राम्रो मान्छे क्या, अनुहार पनि राम्रो सबै होइन। अनि पहिला के अरे उहाँको नाम विपना थापा हुनुहुन्थ्यो नायिका होइन, जुन उहाँलाई देख्दाखेरि मलाई जे लाग्थ्यो विपना थापा अनि प्रियङ्का कार्की अनि स्वस्तिमा हेर्दै त्यो टाटो खरायो जस्तो हो क्या, खरायो हुन्छ नि, खरायो क्युट हुन्छ, बुरुङ बुरुङ उफ्रिँदै हिँड्नुहुन्छ नि त, एकदम क्युट खरायो भन्छु कि म, खरायो नभए खराई। अनि मलाई एकदमै मनपर्छ स्वस्तिमा खड्का।
स्वस्तिमाले अब कति वर्ष नम्बर 1 नायिका भएर खालिन् त इन्डस्ट्री?
उमेर अझ छ, धेरै वर्ष खान्छ।
29 वर्ष, फिल्ममा जस्तै 29 वर्ष, रियलमा नि 29 वर्ष।
त्यही त ओरिजिनल स्टोरी हो क्या भनेर मैले भने यो सुरुमा भनेको थिएँ नि त।
के हो? हो
निश्चल पनि 7-8 वर्ष अस्ट्रेलिया बसेको हो, यो फिल्म फेरि स्टोरी खुल्छ क्या फेरि।
हो, के हुँदैन त्यो त टिकटकमा पुरै स्टोरी आइसक्यो त फिल्म सबले हाल्छ, यो बारे भन्नु।
अनि त्यो चाहिँ नगरिदियो भने त मैले टिकटकमा रिलमा पनि देखिरहेको थिएँ क्या, पुरा बेहुली फ्रम मेघोलीको पार्ट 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 गरेर हालिरहेको छ क्या।
हो।
त्यस्ता मान्छेलाई कारवाही गर्नु पऱ्यो सरकार।
हिजो भर्खर विकास बोर्डले एउटा सूचना ल्याइरहेको थियो, जसले सबलाई अब कारवाही गर्नु नहाल्नु यता के भनेर एउटा नयाँ के गर्दैछ त।
दिनेश जीसीजी अहिले आउनु भएको छ अध्यक्षको रूपमा होइन, उहाँले केही न केही पक्कै गर्नुहुन्छ। यो यस्तो कपी हुन छोडेको कहिलेदेखि भने होइन, दिपक राज गिरीहरूको टिमले जब एकचोटि एकदम सख्त रूपमा कारवाही गर्यो नि, त्यसपछि बन्द भएको थियो, फेरि सुरु भइरहेछ क्या। अब अर्को दिपक राज गिरी चाहियो कि
छक्का पन्जाबाट फेरि हुन्छ कि?
कारवाही हुनु पर्यो। किनभने मान्छेले कति दुःख गरेर करोडौँ खर्च गरेर होइन एउटा फिल्म बनाएर हुन्छ, त्यो नेपाली फिल्म, नेपाली फिल्ममा होइन 99% फ्लप हुन्छ, पैसै उठ्दैन, 1%ले पैसा कमाउने हो, उठाउने हो। अनि यसरी रिलमा टिकटकमा धेरै पार्ट पार्ट गरेर हाल्छ, तिमीहरूको ऊ बढ्ला, के भन्छ त, भ्युज बढ्ला, फलोवर बढ्ला, तर मान्छेको करोडौँ गइरहेको हुन्छ क्या, त्यो विचार गर्नुपर्छ। र यो चिजलाई होइन सरकारले एकदमै गम्भीर गम्भीरताका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने नत्र त होइन टिकटकमै फिल्म हेर्न पाएपछि कसले फिल्म हेर्नु? योभन्दा अगाडि झर्ना थापाजीको ए मेरो हजुरको बेला पनि त्यस्तै भइरहेको थियो कि।
हो,
अनि यो चिज हट्नुपर्छ क्या,
ओके, हस् दाइ, अब राम्रो कुरा भयो, बेहुली फ्रम मेघौली चलिरहेको छ, अब पक्कै पनि हिट हुन्छ होला। अर्को हप्ता तिनवटा फिल्मलाई भनेपछि असर गर्छ हेर्नु।
असर गर्छ। अब दसैँमा तिनवटा फिल्म महाभिडन्त भन्थ्यो होइन, चारवटा भयो, यो फिल्म हतपत उत्रिँदैन। यो माउथ पब्लिसिटीले पनि होइन यो फिल्मलाई अझ प्लस गराउँछ। जस्तै मैले आज हेरेँ साथीहरूसँग गएर, भोलि म परिवारहरूलाई पठाउँदैछु घरका मान्छेहरूले।
फेरि त फ्यामिली अडियन्स जाने फिल्म छ नि त यो त।
मैले के अरे बेहुली फ्रम मेवली चाहिँ हेर्न जाएँ भनेर भोलि फेरि टिकट नपाउला के भन्दै जानेहरूले होइन, म टिकट मैले काटिदिइसकेको छु, फेरि अलरेडी बुक गरिदिइसकेको छु।
ए अच्छा,
सायद उनीहरू म आजै लाने प्लानमा थियो, तर अलिकति मेरो अरू काम पनि थियो कि मलाई फर्स्ट सो हेर्न साथ, मलाई आज हेर्न साथ होइन म घरको मान्छेलाई देखाउँछु भन्ने भएको कि मलाई।
ओके,
अनि त्यसपछि मैले तिनै टिकट बुक गरेँ, किन आज एकदम प्याक थियो। मलाई पो त्यहाँ जयकिशन प्रसिद्ध आयो भनेर
शनिबार पनि हो आज।
शनिबार पनि हो, शनिबार भएर नि प्याक भयो भने हुनसक्छ होइन, तर फिल्म राम्रो छ। सायद भोलि आइतबार के हुन्छ मलाई थाहा, तर दसैँको बिदा छ होइन, अनि आइतबार टिकट नपाउला भनेर मैले मेरो घरको मान्छेहरू सबलाई टिकट काटिदिइसकेको छु, उनीहरू पनि भोलि जाँदैछ। सायद जाने वर्ष च्यानलमा भ्लग पनि आउँछ होला।
हुन्छ, ओके, हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते। स्वस्तिमा खड्का जिन्दाबाद, निश्चल बस्नेत जिन्दाबाद।